राफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा किशोर श्रेष्ठजीलाई स्वागत छ।
धन्यवाद।
प्रेस काउन्सिल नेपाल र प्रख्यात प्रस्तोता रवि लामिछानेको बिचमा जुन असमाजदारी थियो, चर्काचर्की थियो, आरोप प्रत्यारोप थियो, त्यो कहाँ पुग्यो अहिले?
त्यो अलिकति त्यसले गलत बाटो समातेर गलत ट्र्याकमा छ, ठिक ट्र्याकमा आइरहेको छैन, आउनुपर्ने हो। अब एउटा संस्थागत हिसाबले नेपालको राज्यको नियम कानुन मान्नुपर्छ भन्दै त्यही अन्तर्गत राज्यको नियामक निकाय हो, एउटा अथोरिटीले सोधेका केही प्रश्नहरूको जवाफ उल्टोपाल्टो आएपछि सुरु भएको प्रतिक्रिया हो यो। त्यसले विषयान्तर गरेको छ अहिले, हैन? संस्थालाई भन्दा संस्थाबाट व्यक्तिलाई अलग्याएर टार्गेट गर्ने काम भइरहेको छ। ठ्याक्कै इन्दिरा गान्धीको पालामा जस्तो जब गोर्खाल्यान्ड आन्दोलन उठ्छ त्यसपछि अपरेसन ब्लू स्टार सिखमाथि दमन वा पाकिस्तानको बोर्डरमा अलिकति काटाकुटु गरिदिने र इस्युलाई पुरै डाइभर्ट गरेर राष्ट्रियताको मुद्दामा वा अरू मुद्दामा केन्द्रित गरेर चाहिँ मूल विषयलाई विषयान्तर गर्ने, डाइभर्ट गर्ने काम हुन्थ्यो। अहिले ठ्याक्क त्यही शैली अपनाउन खोजिएको छ र व्यक्तिगत तहको गाली गलौजमा उत्रेर सिङ्गो संस्थालाई कोल्याप्स गर्ने, सिस्टमलाई कोल्याप्स गर्ने काम भइरहेको छ। ठ्याक्कै यस्तै प्रवृत्ति हिजो लोकमान सिंहलाई खुल्याउने काममा हामीले अख्तियारलाई नङ्ग्यायौँ, गोपाल पराजुलीलाई अट्याक गर्ने नाममा हिजो हामीले सर्वोच्च अदालतलाई ध्वस्त पार्ने कोसिस गऱ्यौँ। आज प्रेस काउन्सिललाई त्यसै गरिँदैछ, व्यक्ति किशोर श्रेष्ठलाई हिट गरेर र संस्थाप्रति अनास्था अनादर फैलाउने काम भइरहेको छ। अर्थात् सिस्टमलाई बिस्तार बिस्तार सबै नेपालमा कोही केही होइनन्, चोर पुलिस, चोर न्यायाधीश, चोर नेता, सबै डाँगा अपराधी, ब्युरोक्रेसी खतम भन्ने पारेर एउटा भ्याकुम क्रिएट गर्न खोजिँदैछ। त्यसप्रति हाम्रो आपत्ति हो। बिस्तारै लाग्छ यो ट्र्याकमा आउनेछ र यसलाई चाहिँ सामाजिक सञ्जालको दुरुपयोगको अहिले पराकाष्ठा भएको छ र यसले जस्तो भर्खरै मलेसियामा गलत समाचार पोस्ट गरेमा, झुठो अफवाह फैलाएमा 10 वर्ष कैद गर्न सक्ने कानुन संसदमा पेश भएमध्ये 6 वर्षको कानुन पास भएर आएको छ। इन्डियामा पनि त्यस्तै अहिले कोसिस सुरु भएको छ। भने नेपालमा एउटा नयाँ बहस सुरु भयो। प्रविधिको विकासले व्यक्तिलाई निश्चय नै सजिलो त बनाउँछ, सहज त बनाउँछ। त्यही प्रविधिले अपराधीलाई केही कुरा पत्ता लगाउन, आफ्नो अपराध कर्म सहिलो गर्न सहिलो बनाउँछ भने अपहरणको धम्की दिन, फिरौती माग्न सहिलो बनाउँछ। त्यही प्रविधिले अपराधी पत्ता लगाउन सहिलो पनि बनाएको छ नि प्रहरीलाई। त्यस्तै प्रविधिको मिसयुज भएको अवस्था भएकोले प्रविधिमा विकृति आएकोले यसबारे चाहिँ के गर्नुपर्ने हो भन्ने एउटा नयाँ बहसको चाहिँ सुरुवात भएको छ।
यो नयाँ बहसतिर म पछि जाउँला, तर यहाँ मैले उठान के गर्न खोजेको भन्दाखेरि प्रेस काउन्सिल नेपाल र रवि लामिछाने यो दुईटाको बिचको टकरावमा तपाईँलाई मात्र यो टार्गेट किन बनाइराखेको छ?
मैले अहिले भन्न खोजेँ कि विषयान्तर गर्न खोजिँदैछ, किनभने तपाईँले देखिराख्नु भएको छ सिङ्गो अफिसमा म छु यहाँ र अफिसमा मेरो संयन्त्र छ, हाम्रो टिम छ, हाम्रो बोर्ड बसिरहेको छ, हाम्रा पत्रकार महासङ्घको सभापति पनि हाम्रो पदेन सदस्य हुनुहुन्छ यो बोर्डको। हामी सबै यहीँ देखिराख्नु भएको छ तपाईँले, हामी सबै सामूहिक रूपमा काम गरिरहेको देख्नु भएको छ। तर के भइदियो भने व्यक्तिका विगतका कमी कमजोरी केलाएर चाहिँ एट्याक गरेपछि अरूलाई त फेरि उत्तेजित बनाउन पाइएन वा अरूलाई चाहिँ फेरि ए आज यसलाई हिट गरियो, टोली नेतालाई त छोडिएन भने हामी साना मान्छे वा सहयोगी टिम बोर्डलाई चाहिँ त के बाँकी राख्ला भन्ने एउटा मानसिक त्रास उत्पन्न गराउने एउटा कोसिस अन्तर्गत सुनियोजित खेल हो। यस्तो खेल अमेरिकातिर पनि चुनावको बेला हुने गर्छ, विश्वका अन्य मुलुकहरूमा पनि हुने गर्छ, भारतमा पनि हुने गर्छ। नेपालमा त्यसको प्रयोग भयो यसपालि। यो प्रयोगको पनि एउटा नयाँ आयाम हो, यसलाई त्यही रूपमा बुझ्नुपर्छ।
यो प्रयोग के छ हाम्रो देशभित्रैबाट भइरहेका छ या यसमा बाहिरी प्रभाव पनि छ, के भन्नुहुन्छ?
व्यक्तिहरू कसरी कमजोर सिस्टममा चलखेल गर्छन् भन्ने कुरा राम्रो नमुना हो यो। व्यक्तिहरूलाई कसरी ग्रुम गरिन्छ भन्ने कुराको तपाईँ देख्नुहुन्छ। अरविन्द केजरीवाल दिल्लीको मुख्यमन्त्रीको रूपमा कसरी उदाउनुभयो 81 भारतको स्वतन्त्रता सङ्ग्राम वा भारतलाई आर्थिक रूपले यो ठाउँमा हाम्रो छिमेकी मुलुकलाई उहाँको योगदान कति थियो। तर पपुलारिटीको ग्राफ हेर्ने हो भने उहाँलाई चाहिँ दिल्लीका जनताले स्वाट्टै चाहिँ राजधानीको जनताले मुख्यमन्त्री बनाइदिए, होइन? हाम्रो सीके राउतलाई कसरी जन्माइयो? हाम्रा अघिल्लो चुनावमा उठेका अनेक नामका पार्टीहरू र पार्टीका नेताहरू कसरी चाहिँ राइज गरे? यसरी व्यक्तिलाई सिस्टम केही पनि होइन, दलहरू केही पनि होइनन्, एउटा व्यक्ति महाप्रभु हो, उसले चाहेमा चाहिँ धेरैलाई भगवान्को रूपमा न्याय दिन सक्छ, होइन? कलियुगको कृष्ण, कलियुगको नयाँ अवतार भनेर कसरी प्रस्तुत गर्न सकिन्छ भनेर चाहिँ यो सोसियल मिडियाको पनि दुरुपयोग भएको छ, भयङ्करै रूपमा दुरुपयोग भएको छ। तपाईँले देख्नुहुन्छ कि हामी कसरी पोलाइटली कुरा गरिरहेको हुन्छौँ, संवादमा कसरी आइरहेको हुन्छौँ सम्बन्धित व्यक्तिहरूसँग, तर तिनै व्यक्ति टेलिफोनमा त्यसरी कन्भर्सेसनमा उत्रिने व्यक्तिहरू जब अफिस पुगेर चाहिँ इमेलहरू चेक गरेपछि वा एउटा सानो झुन्डको वरिपरि परेपछि भिडबाट उत्प्रेरित भएर आहा म मेरो साथमा त यत्रो पङ्क्ति रहेछ, म त ड्राइभ गर्न सक्छु, भिडले के गर्न सक्छ भन्ने कुराको उदाहरणहरू त विगतमा धेरैचोटि भएको छ। राज्यलाई पनि कहिलेकाहीँ दुःख दिने, धम्काउने अनि केही आफ्ना अवाञ्छित मागहरू पुरा गर्ने क्रम त भइरहेको छ नि, होइन? त्यस्तोमा चाहिँ सोझिएको जस्तो पाइन्छ।
तपाईँको केही देशी या तपाईँको विदेशी शक्तिलाई प्रेस काउन्सिल नेपालको कार्यवाहक अध्यक्षको रूपमा किशोर श्रेष्ठ नरहोस् या यो पदमा भयो भने हामीलाई अलिकति गाह्रो छ, उहाँको यो जिम्मेवारी चाहिँ हामीलाई मन परेन भनेर तपाईँले सङ्केत गर्न खोजे।
त्यस्तै हो, अहिले हिजोको घटनाक्रमले त्यही देखाउँछ। उहाँ रहेसम्म म जस्तो हिजो पनि जवाफ आयो नि त, प्रेस काउन्सिलमा परेका उजुर पोस्ट वैशाख 11 गतेदेखि 14 गतेदेखि त्यसपछि चाहिँ चैत्रदेखि एक वर्षका घटनाक्रमहरू हेर्नुहोस्। प्रेस काउन्सिल गरेको विशुद्ध केही काम होइन, व्यक्तिप्रति आक्रोशित लाञ्छित काम गर्ने काम केही गरेकै छैन। सिस्टममा आफूलाई दिएको जिम्मेवारी राज्यले परिभाषित गरेको जिम्मेवारी हो नि त। त्यो अनुसार चाहिँ आचार संहिता उल्लङ्घन यस्तो उजुरी परे तपाईँको भनाइ के छ भनेर सोधिएको मात्रै नै हो, कसैमाथि खनिएको पनि होइन। सोधिँदाखेरि के भयो जवाफ भने क्याटेगोरी ढाँटढुन्टका कुराहरू आए। ती ढाँटढुन्टका कुराहरू त पछि सरकारी निकायहरूले नै होइन पुष्टि गरिसके नि, ढाँटिएको रहेछ भनेर, होइन? 48 घन्टा पनि टिक्न नसक्ने गरी ढाँटढुन्ट भएको पाइयो नि त, होइन? त्यस्तो हुँदाखेरि त्यसलाई आफ्नो गल्ती ढाकछोप गर्नलाई अरूमाथि त्यो लुतो पन्छाउने काम भन्छ नि हाम्रो नेपाली समाजमा, त्यस्तो भन्छ नि, त्यस्तो गर्ने प्रयत्न भयो। त्यसैको सिलसिला हो। हामीले विशुद्ध रूपमा कोही व्यक्तिको खोइरो खनेका छैनौँ, खोरिए फाँडेका छैनौँ। म आज व्यक्ति किशोर श्रेष्ठ यहाँ छु, भोलि नहुन सक्छु, हिजो अर्कै कोही हुनुहुन्थ्यो। यो सिलसिला सुरु भएको त अघिल्लो बोर्डको पालादेखि हो नि। अघिल्लो अध्यक्षजी हुनुहुन्थ्यो, बोर्डमा कार्की हुनुहुन्थ्यो, त्यसपछि भवानी बराल हुनुहुन्थ्यो, त्यसपछि सिलसिला हो। यो सिस्टमले काम गर्छ। आज म नरहन सक्छु तर अफिसको सिस्टमले त काम गरिरहन्छ नि। आइजिपीहरू कोही नरहला नरहला 8-9 महिनामा प्रधानमन्त्री त चेन्ज भइरहेको देश, आइजिपी चेन्ज भइरहेको देशमा होइन, कानुन त कार्यान्वयन त भइरहन्छ, सतत संयन्त्रले मेसिनरीले काम गरिरहन्छ, गरिरहेको हो, त्यसको निरन्तरता हो। त मैले के अपराध गरेँ त यसमा? कि मैले चाहिँ कोही गरेर नचाहिँदो कम्प्रोमाइज गर्नु पर्थ्यो वा मेरो सिङ्गो संयन्त्रलाई गलत दिशातर्फ ट्र्याकमा लानु पर्थ्यो? म भोलि केही अवाञ्छित आक्रमणको शिकार हुन सक्छु, अलोकप्रिय हुन सक्छु भनेर मैले चाहिँ गलत कामहरूको कानुन विपरीत कुराहरूसँग सम्झौता गर्न थालेँ भने यस्ता संयन्त्रहरू डुब्न कति बेर लाग्छ? त्यसकारण राज्यका संयन्त्रहरू नीति नियम पनि जीवित रहन्, संस्थाहरू पनि जीवित रहन्। म बलिदान हुन तयार छु, म मर्न तयार छु। म यो सबै कुरा छोडेर मलाई केही लोभ भएर आएको होइन, मलाई परिस्थितिले यहाँ पुर्याइदिएको हो, मैले निवेदन हालेर पाएको होइन, मैले गएर कतै मन्त्रालयमा गएर वा कतै सरकारमा गएर मलाई नियुक्ति पाऊँ भनेर मैले गरेको पनि होइन। मलाई नेपाल सरकारले तेरो आवश्यकता छ भनेर नियुक्त गर्यो होला। मलाई 62-63 को जनआन्दोलन लगत्तैदेखि नियुक्त गर्न थाल्यो सरकारले। अनेक विचारका सरकारहरू आए, अनेक विचारका मन्त्रीहरू आए, सबैले मलाई नै कन्टिन्यू गरे भनेर किन होला त? म विश्व प्रेस काउन्सिल उपाध्यक्ष चुनावै लडेर जितेको हुँ, उपाध्यक्ष, प्रथम उपाध्यक्ष भएँ। म अब अध्यक्ष हुने लाइनमा छु होइन, मलाई त्यहाँ हुन नदियोस् भन्ने कोसिस पनि होला नि त। हामी सार्कमा चाहिँ सार्कको प्रेस काउन्सिल, सार्क बनेको 38 वर्ष भयो, सार्कको प्रेस काउन्सिल अलायन्स थिएन, त्यसलाई बनाउन खोज्दै थियौँ छौँ हामी, जिउँताउन खोज्दैछौँ, जिउँदो फेरि अस्तित्वमा ल्याउन खोज्दैछौँ। त्यो पनि कसैलाई मन नपरेको होला नि त। भने किशोर श्रेष्ठले व्यक्तिगत रूपमा के बेनिफिट हासिल गर्न खोजेको छ र बदनामी कमाएको छ? किशोर श्रेष्ठले यो संस्था बनाउन के गरेको छ भन्ने कुरा त हिजो एउटा कालो उडुस रङको एउटा कालो सुमो गाडी थियो, आज 5वटा गाडी छ यो संस्थामा। बजेट भूकम्पपछि सबैको बजेट कटौती हुँदा यो संस्थाको मात्र बजेट बढेको छ। यो संस्था यदि वेल इक्विप्ड भएको छ, यहाँ 24 घन्टा चाहिँ अनलाइन टिभीहरू, रेडियोहरू अटोमेटिकली रेकर्ड हुने सिस्टम हामीले डेभलप गरेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ। वेल इक्विप्ड भएको छ, वेल सिस्टममा गएको छ। हिजो आएर निवेदन लिएर उजुर लेख्नु पर्थ्यो, आज हामीले अनलाइनबाट उजुर गर्न सकिने, जहाँबाट पनि विश्वको जुनसुकै कुनाबाट उजुर गर्न सकिने प्रणाली इस्टाब्लिस गरेका छौँ। यो कुरा कसैलाई मन नपरेको हुनसक्छ वा कसैले एक छत्र अराजकता मचाइरहेको कुरामा ब्रेक लगाउन खोजियो, अलि अङ्कुश लगाउन खोजियो भनेर यो कोसिस गरिएको हुनसक्छ। नत्र भने मैले हिजो मेरो कारणले शीर्षा प्रकरण भयो होला, शीर्षाकारीको आत्महत्या प्रकरण भयो होला, त्यसलाई म किन पटक पटक उछालिन्छ भन्ने कुराको म आफै उत्तर खोजिरहेको छु।
किनभने त्यो क्लिन चिट पाइसकेको सकिसकेको कुरा हो। आज मलाई आरोप लगाउने मान्छेहरूले सञ्चार माध्यम जस्तो मैले नै भोलि उहाँहरूले मलाई बेइज्जत गरेको, मेरो मानमर्दन गरेको, मेरो सामाजिक प्रतिष्ठा बिगार्न खोजेको प्रकरण भोलि मैले सुसाइड गरेँ भने ज्यान मारेको केसमा उहाँहरूलाई चाहिँ जेल हाल्ने वा उहाँहरूलाई अर्को केसमा फसाइदिने? त्यसकारण हामीले भनेको मिडिया नियन्त्रित हुनुपर्छ, स्वनियन्त्रित हुनुपर्छ, राज्यद्वारा नियन्त्रित होइन। किन हाम्रा पनि केही लक्ष्मण रेखाहरू छन्। आचार संहिता घरको भान्सामा त एउटा नीति नियम हुन्छ, सासूले कति काम गर्ने, बुहारीले कति काम गर्ने, होइन, कतिसम्म गएर अरूले चाहिँ भान्सामा छोइछिटो गर्न पाउने भन्ने नियम छ भने यो राज्यमा नियम मान्नु पर्दैन। नियमको कुरा गर्दाखेरि त चाहिँ खतम होस्, तँलाई पहिले सिद्ध्याउँ, त्यसपछि अनि अरूलाई बाँकीलाई क्रमशः ढाल्दै जाउँला भनेर कोही मान्छे प्रकट हुनु सक्छ भने, हुने गर्छ भने मेरो यसमा के दोष? हिजो मैले शीर्षकारीको हत्या गरेको हो भने ल पुष्टि गरेर देखाउनु त, मैले कसरी हत्या गरेँ? मैले गएर गला रेटेँ कि, मैले कसैले गएर झुन्ड्याएँ कि? अदालतका आदेशहरू छन्, सिडिओका आदेशहरू छन्, प्रहरीका पर्चाहरू खडा भएका छन्। म यत्रो वर्ष भइसक्यो त्यो कृष्णसेन मारिएको बेलादेखि शाही शासनकालमा म प्रधान सेनापतिको बारेमा हामीले लेखेका न्युजहरू छन्, आइजिपीको बारेमा लेखेका न्युजहरू छन्, राजा युवराजहरूको बारेमा लेखेका न्युजहरू छन्। त्यति बेला शाही शासन शेरबहादुर देउवालाई प्रथमचोटि सरकारबाट बर्खास्त गरेपछि सडकमा एउटा माहौल थियो कि दलहरूको विरुद्ध राजालाई जोगाउने माहौल थियो। त्यति बेला प्रधान सेनापति राजाका मान्छे थिए, सेनापति आइजिपी राजाका मान्छे थिए, अञ्चलाधीशलाई गृहमन्त्री बनाएर ल्याइएको थियो। त्यस्तो बेलामा चाहिँ किशोर श्रेष्ठको पत्रिका बन्द गराउन खोजिएको होइन, सडकमा भिड खडा गरिएको होइन, कलाकारहरूको जुलुस निकालिएको होइन। किनभने त्यसो किन गरियो भने 46 सालपछि निरन्तर चाहिँ संविधानमा पत्र पत्रिकाको केही लेखेबाबत दर्ता खारेज नहुने, छापाखाना सिज नहुने, केही लेखेबाबत पत्रकारहरू जेल जान नपाइने संवैधानिक प्रत्याभूति थियो। त्यसकारण किशोर श्रेष्ठको पत्रिकालाई सिधै बन्द गराउन नसकेपछि किशोर श्रेष्ठलाई ज्यान मुद्दा लगाइयो। कृष्णसेनको कस्टडीमा कुटेर हत्या भयो पत्रकारको भनेर लेखेपछि त्यो लेख्ने मान्छेहरू, त्यो हत्या गर्ने मान्छेहरू मलाई गिरफ्तार गर्ने, मलाई समात्ने ड्युटीमा खटिए। तपाईँ डकुमेन्टहरूले बोल्छन् नि, राज्यले पाएसम्म त मलाई त त्यति बेरै सिद्ध्याउन खोजेको हो नि, मलाई थुनिएको हो नि पटक पटक। अनि मलाई के जिज्ञासा लाग्छ भने हामीले त्यसरी लडेर 62-63 आन्दोलनमा पनि टाउको फुटाएर 46 सालमा जेल परेर सानो 16 वर्षको मेरो के म अरू करियर खोजेर हिँडेको भए, पढाइ धेरै अघि बढाएर विदेश गएर बसेको भए मेरो पनि त अझै राम्रो हुन्थ्यो होला, सम्पत्ति कमाउनुतिर लागेको भए म पनि राम्रो हुन्थेँ होला नि। तर म स्वतन्त्रताको लागि लडेँ, प्रेस स्वतन्त्रताको डिफेन्ड गर्नको लागि अहोरात्र खटेँ, टाउको फुटेको छ मेरो, म हस्पिटल बसेको छु। त्यति बेर मलाई आज यसरी आरोप लगाउने साथीभाइहरू विदेशमा मस्ती गर्दै हुनुहुन्थ्यो। आज सजिलोमा आएर उहाँहरूले हामीलाई हु you are भनेर च्यालेन्ज गर्दै हुनुहुन्छ। हामी को हौँ भन्ने कुरो त हाम्रा पाठकहरू जनताहरूले थाहा पाउनु भएको छैन। हाम्रो इतिहास मेटिएको छ र हाम्रा सकारात्मक पक्ष छँदै छैनन्, हामी नकारात्मक पात्रहरू, भूतहरू, खलनायकहरू मात्रै हौँ। हामीले हिजो गरेका कर्महरू कुनै कुनै माने राख्दैन त्यसले। हामीले यो आज उहाँहरूले काम गराउने जुन अधिकार पाइराख्नु भएको छ नि, त्यो अधिकार हामीले लडेर ल्याएको हो नि।
किशोरजी, अब तपाईँको बारेमा हाम्रो नेपाली सञ्चार माध्यममा पत्रकारिता जगतसँग जोडिएको सबै मान्छेलाई थाहा छ होइन, तपाईँ आफैले पनि के कुराहरू प्रश्न पारिदिनु भयो। प्रेस काउन्सिल नेपालले अलिकति कडा रूपमा प्रस्तुत भएपछि रवि लामिछानेले यहीँ असार 6 गते अध्यागमन विभाग मार्फत चाहिँ मैले अमेरिकी नागरिकता र पासपोर्ट त्यागेँ भनेर निवेदनसहित उहाँले त्यसरी दिनुभयो। तर त्योभन्दा अगाडि नै उहाँ तपाईँको नेपाल आएर 4 साल जति, सुरुमा त उहाँले प्रधानमन्त्रीसँग सिधा कुरा, त्यसपछि अहिले जनतासँग सिधा कुरा चलाउनु भयो। 4 सालसम्म बिना श्रम स्वीकृति लिएर जुन कार्यक्रम चलाउनु भएको छ नि उहाँले, के कारवाही हुन्छ अब उहाँले?
त्यो राज्यका निकायहरूले, राज्यका अथोरिटीहरू जसले अध्यागमन हेर्छ उहाँहरूले जान्ने कुरा हो। तर हामीले गरेको भने विशुद्ध हामीलाई के के साथीहरू वरिष्ठहरूले, बुजुर्गहरूले पनि नबुझिकन केही टिप्पणी गरेको हामीलाई दुःख छ। किनभने उहाँले भन्नुभयो प्रेस काउन्सिलले अधिकार क्षेत्र नआएर काम गर्यो कि भन्नु होइन। मेरो फोनमा पनि कुरा भएको छ कतिपय साथीहरूसँग, होइन। हामीलाई लेखेर दिएको जवाफमा वैशाखको 6 गते हामीलाई आएको जवाफमा क्याटेगोरिकली भनेको छ म विदेशी नागरिक होइन। एक, म प्रेस पास लिन्न, बरु जुत्ता पालिस गरेर बस्न तयार छु। तेस्रो कुरो, प्रेस काउन्सिलको कुनै पनि प्रश्नको म जवाफ अबका दिनमा जवाफ दिन्न
जुत्ता पालिस गरेर बस्छु नै भनेको छ।
भनेको लेखेको छ। चौथो, मैले श्रम मन्त्रालयबाट वर्क पर्मिट लिएको छु। यी सबै कुरा गरेको छु, म विदेशी नागरिक पनि होइन भनेर भनिएको छ, होइन। मैले जुनको पोहोरको डिसेम्बर 8 तारिकमा फेसबुकमा लेखेको छु, तपाईँ विदेशी नागरिक हो, कृपया नेपाली नै भइदिनुहोस्, नेपाली भएर नै रहिदिनुहोस्, नेपालमा आएर विशुद्ध आफ्नो कर्तव्य पालना गरेर नियम कानुन पुर्याएर काम गरिदिनुहोस् भनेर मैले डिसेम्बर 8 मा लेखेको छु फेसबुकमा। उहाँले किनभने त्योभन्दा अगाडि हामीलाई चार्ज लगाउनु व्यक्तिगत रूपमा कि तिमी दुई पैसेहरू 200-400 कपी छापेर बस्नेहरू फुर्ती लाउँदै हुनुहुन्छ भनेर लेखेपछि मैले त्यसमा के लेखेको छु नि, हामी 200-400 कपी नै छापेर बसौँला, तर यहीँको धुलो धुवाँ सहेर यहीँ मातृकामा बसेर स्ट्रगल गरेर बस्यौँ नि त, हाम्रो यसमा के दोष? तर तपाईँ चाहिँ नियम कानुन पालना गरिदिनुहोस् नि त। तपाईँ अमेरिकामा बसेको मान्छे, तपाईँले लोकतन्त्रको पाठ धेरै पढ्नुभएको छ, डेमोक्रेसी के हो त्यो तपाईँलाई धेरै थाहा छ, हामीभन्दा धेरै थाहा छ, हामीलाई नमुना बनाएर देखाइदिनुहोस् न भनेर मैले आग्रह गरेर लेखेको छु। र उहाँले यदि म जवाफ दिन्न भनेपछि उहाँलाई फेरि सोधिरहने जरुरत भएन। उहाँको साउजी अध्यक्ष अनिल जोशीजीलाई हामीले पटक पटक 3 चोटि बोलाएको हो। हाम्रो सूचना अधिकृतहरू, हाम्रो यहाँको साथीहरूले बोलाउनु भएको छ, पत्रकारले बोलाउनु भएको छ, समाचार सम्पादकलाई बोलाइएको छ, तर उहाँहरू आउनु भएन। नआएपछि हामीले विदेशी होइन र वर्क पर्मिट पनि लिएको छु भनिसकेपछि, जबकि हामीलाई थाहा छ त्यो कुरा झुटो हो भन्ने, अनि हामीले सोधखोज गर्न हो कि होइन भनेर पुष्ट्याइ गर्न पाउने नपाउने सरकारका निकायहरूसँग, त्यो पुष्ट्याइ गर्ने क्रममा अनि त्यसपछि त्यो जब पीडा हुन्छ नि, 4 वर्षसम्म नागरिकता पासपोर्ट नबुझाइ बसेको, अनि त्यो त्याग्नु पर्दाको पीडा चाहिँ उहाँले 6 गते 48 घन्टापछि गएर चाहिँ अध्यागमन विभागलाई गएर पत्र लेखेर मैले सरेन्डर गरेँ है भनेर बुझाउनु भयो। यो प्रेस काउन्सिलले यसरी सोधखोज नगरेको भए यति परिणाम आउँथ्यो?
प्रेस काउन्सिलले त तपाईँको रवि लामिछानेले एक हिसाबले उदाङ्गो पार्ने काम गर्यो, तर उहाँले तपाईँको बिना श्रम स्वीकृति 4 साल पत्रकारको रूपमा जुन काम गर्नुभयो नि, र सरकारले जाँचमा मलाई लाग्छ एक पैसा पनि ट्याक्स तिर्नु भएको छैन अरे, त उहाँलाई अब कारवाही के हुन्छ त?
त्यसको व्याख्या त अब सरकारका अरू निकायहरू छन् होइन, ट्याक्स अफिस होला होइन, इमिग्रेसन अफिस होला, वर्क पर्मिटवाला होला, सञ्चार मन्त्रालयले जान्दछ, गृह मन्त्रालयले गर्ला, त्यसमा हामी प्रवेश गर्दैनौँ। त्यो हाम्रो बाँकी काम हामीले गर्नुपर्ने काम गऱ्यौँ। हामी विशुद्ध आचार संहितामा केन्द्रित रहन्छौँ। हामीले यसो भन्दाखेरि म माथि व्यक्तिगत रूपमा शीर्षकारीको हत्यारा भनेर मेरो यहाँ पासपोर्ट, रातो पासपोर्ट किन प्रयोग गर्यो, योसँग कसको नाता सम्बन्ध के छ भनेर उहाँहरूले केलाइरहँदाखेरि हामी उहाँहरूको विगत केलाउन चाहँदैनौँ होइन। उहाँहरूले के के गर्नुभयो, कहाँ कहाँ अमेरिका बस्दा के के काम भए, यहाँ बस्दा के के काम भए, हामी त्यतापट्टि जाँदैनौँ। हामी विशुद्ध अहिले पनि भन्छौँ आचार संहितामा उजुर परेको छ भने उजुरको सुनवाई छानबिन किनारा हुनुपर्छ। अदालतमा मुद्दा परेपछि अदालतले म यो मुद्दामा बहसै सुन्दिनँ, फैसलै सुनाउँदिनँ भनेर उम्किन पाइन्छ र? प्रहरीमा उजुर परिसकेपछि म यो मुद्दाको अनुसन्धानै गर्दिनँ होइन, यसमा दोषी देखिएका मान्छेहरूलाई पक्रिँदै पक्रिँदैन भन्न पाउँछ र? कोही मान्छे चाहिँ वकिल कहाँ चाहिँ मेरो मुद्दा लडिदिनु पऱ्यो भनेर चाहिँ आफ्नो डकुमेन्ट लिएर गएपछि वकिलले है म हेर्दिनँ भन्न पाउँछ र? त्यस्तै हो, प्रेस काउन्सिललाई आचार संहिता अनुगमन गर्ने अधिकार कर्तव्य नेपाल सरकारले डिफाइन गरेर दिएको छ, ऐनले डिफाइन गरेर दिएको छ, संसदले दिएको छ, 48 सालमा दिएको छ होइन। त्यो अधिकार उपभोग गर्दै गर्दै हामी त पात्र हौँ, ऐन पालनकर्ता हौँ होइन, त्यो जिम्मेवारी खटाइएका हौँ। यसमा हाम्रो के दोष त? हामीले खुरुखुरु गऱ्यौँ, उहाँलाई आएका कुराहरू यस्तो छन् भनेर उहाँलाई नै जानकारी दिउँ, यस्तो उजुर पर्न आयो मित्र, के हो तपाईँको जवाफ हामीलाई भनिदिनुहोस् न भनेर भन्नु। हामी के फुलबत्ती धुप अक्षता लिएर गएर उहाँलाई चाहिँ एकदम चाकडी गरेर आइदिनुहोस् प्रभु महाराज आइदिनुहोस्, हाम्रो अफिसमा आइदिनुहोस्, वा हामी नै आइदिन्छौँ तपाईँ कहाँ भनेर धुपबत्ती बाल्नुपर्ने अवस्था हो र? हामीले
यहाँनिर के पनि भनेको छ भन्दाखेरि न्युज 24 मिडिया गृहलाई पत्र काट्नुपर्नेको साटो सिधै रवि लामिछानेलाई अलिकति व्यक्तिगत दृष्टिले या व्यक्तिगत मनमुटावले पत्र काट्यो भनेर भन्छन्।
रिसिपी के हुनुपर्ने? के छ रिसिपी? न हामी पेसागत प्रतिद्वन्द्वी, उहाँ म प्रिन्ट मिडिया आउँछु, उहाँ चाहिँ इलेक्ट्रोनिक मिडिया हुनुहुन्छ, न हामी कुनै समय एउटा स्कुलका सँगैका छात्र, न हामी एउटै कलेजका विद्यार्थी, न मेरो अमेरिकामा उहाँसँग भेट भएको छ, न मेरो नेपालमा उहाँसँग भेटघाटै पनि छैन। टेलिफोन संवाद पनि अस्ति एकचोटि बल्ल भएको हो। भने के प्रतिद्वन्द्विता, केमा उहाँको व्यक्तिगत रिसिपी?
प्रेस काउन्सिल नेपालले न्युज 24 मार्फत रवि लामिछानेलाई पत्र काट्नुपर्ने अरे नि त हो।
मैले सोधेको नि त, न्युज 24लाई नै पनि सोधेको हो, जवाफ आयो नि त, अटेर गर्नुभयो त। अध्यक्षज्यूलाई पनि आग्रह गरेर, त्यो संस्थाको प्रमुखलाई पनि आग्रह गरेको त हामीले आउनुहोस् भनेर टेलिफोन गरेको हो त होइन। त्यसपछि उहाँको समाचार प्रमुखलाई पनि हामीले आग्रह गरेको त, ती तीनचोटि गऱ्यौँ त। के गर्नु पर्यो हामीले त्योभन्दा थप के गर्नुपर्छ?
अब अहिले रवि लामिछाने हेर्नुहुन्छ भने निमुखाहरूको आवाज, भोइसलेसहरूको आवाज, तपाईँको पीडितहरूको एउटा आवाज बनेर उहाँले विगत 3-4 सालमा एकदमै राम्रो काम गर्नुभएको छ, एउटा ठुलो सेलिब्रेटी बन्नुभएको छ होइन, जनता उहाँहरूको पक्षमा छ। त्यही भएर अहिले सामाजिक सञ्जालमा यो तपाईँको प्रेस काउन्सिल नेपालसँग जोडेर किशोर श्रेष्ठ र रवि लामिछानेको बहस चल्दाखेरि सामाजिक सञ्जाल प्रयोगकर्ताहरू दुई भागमा विभाजित छन् होइन। तपाईँको बारेमा निकै नकारात्मक टीका टिप्पणी भइरहेको छ। फेसबुकमा पनि तपाईँको फेसबुक भयो, ट्विटर भयो, विच्याट भयो, चारैतिर चाहिँ तपाईँलाई अलिकति बदनाम गर्ने काम भइरहेको छ। के भन्नुहुन्छ तपाईँको विषय?
मेरो अर्काको आलोचना गर्ने व्यक्तिगत स्वतन्त्रताको म कदर गर्दछु। तथ्यमा प्रमाणमा टेकेर मलाई आलोचना गरियोस्, मेरा कमी कमजोरी देखाइयोस्, म स्वागत गर्दछु। भन्छ नि, म्यान not God भन्छ नि, म देउता होइन, म मान्छे हुँ। मबाट पनि विगतमा भुल कमी कमजोर भएका होलान्, अहिले पनि भइरहेको होलान्, होइन, मान्छे हुँ। तर मैले के भुल गरेको छु भन्ने कुरा त मलाई थाहा हुनु पऱ्यो नि, मलाई औँल्याइदिनु पऱ्यो नि। आमा चकारी गाली गरेर मेरो आमा आज भर्खर आइसियुमा जानुभयो, यस्तै यस्तै तनावहरूको कारणले, होइन। म यो दोहोरो तनावमा छु। मैले व्यक्तिगत रूपमा केही गरेको होइन, के पनि गरेको छैन। एउटा संस्थाले आफ्नै नियमित प्रक्रिया अन्तर्गत गरेको हो। त्यसमा
अब यहाँ किशोरजी, यहाँ एकजना नि, यहाँ हजारौँ मान्छे, तपाईँको हजारौँ मान्छे तपाईँ विरुद्ध अहिले सामाजिक सञ्जालमा खनिएको छ। तपाईँले मलाई लाग्छ म सही हो भने 2 दिन अगाडि मात्र एउटा कस्तो खाले पोस्ट भएको थियो भन्दाखेरि दुर्घटनामा परी किशोर श्रेष्ठ दुर्घटनामा परी मृत्यु भनेर अन्डाकोशमा चोट लगाएर मृत्यु भयो भनेर त्यस्तो खाले चाहिँ अब तपाईँको स्ट्याटसलाई तपाईँले स्क्रिनसट गरेर अब यस्तोलाई के सजाय हुने भनेर लेख्नुभएको छ। अब यो हजारौँ लाखौँ मान्छे जुन तपाईँको विरुद्धमा उत्रिया छ नि, यसले के कुरालाई सङ्केत गर्न खोज्या हो
यो सामाजिक सञ्जालको प्रयोगमा अलिकति जिम्मेवार हुनुपर्ने खाँचो त यसले औँल्याएन, किनभने हामीले पनि ट्रेन्ड हेर्छौँ नि, कसले आलोचना गरिराख्नु भएको छ भनेर। जेन्युन पत्रकार नेपालका, नेपालमै बसेर दुःख गरेर सङ्घर्ष गरेर पत्रकारिता के हो बुझेका, पत्रकारिता नै गरिरहेका विशुद्ध प्रोफेसरहरू, बुद्धिजीवीहरू, कर्मचारीहरू, सुरक्षाकर्मीहरू, होइन, बाट तपाईँले यस्तो कमेन्ट पाउनु भएको छैन, तपाईँले देख्नुहुन्न। यो हामीले ट्रेन्ड हेर्दा पाउँछौँ बाहिर विदेशमा बस्ने नेपालीहरू, होइन, खाडी राष्ट्रतिर बस्ने नेपालीहरूबाट, युरोप अमेरिकातिर पनि त्यस्तो छैन, तिर अलि बढी आक्रोश पाइन्छ। किनभने उहाँहरू यहाँको सिस्टमबाट आजित भएर दुःख कष्ट सहेर बेरोजगार भएर नेपालमा कुनै अवसर नपाएर विदेश जानुभयो, सङ्घर्ष गरेर जानुभयो, ऋण धन गरेर जानुभयो। उहाँहरू दुःख पिर मर्कामा परेको अवस्थामा रविजीले उद्धार गर्नुभएको छ, केहीलाई उद्धार गर्नुभएको छ। त्यसले एउटा क्रेज बिल्डअप गर्यो उहाँको, त्यो राम्रो पक्ष हो। उहाँले ठिक छ, हामीले भनेको त के हो भने तपाईँ अरबतिर उद्धार गर्न जाँदाखेरि पनि त अमेरिकी पासपोर्ट बोकेर जानुभयो नि त, नेपाली पासपोर्ट बोकेर त जानु भएन। नेपाली भएर नेपाली नै राजधानी बोकेर तपाईँ गइदिए त अझ सुनमा सुगन्ध हुन्थ्यो नि भन्ने नै हामीले कोसिस गरेको हो, होइन। यसमा त उहाँहरूले हामीलाई साथ दिनुपर्ने हो, उहाँलाई नबुझिकन हामीले रवि लामिछानेलाई जेल हाल्नुपर्छ भनेका होइनौँ। 3 वर्ष जेल हाल्नुपर्छ भनेर चाहिँ फुकियो, प्रेस काउन्सिल यस्तो गरेको गलत कुरा हो। उपस्थिति हेर्नुहोस् तपाईँले, हामीले 6 गते एउटा स्टेक होल्डरहरू सबै, न्यायाधीशहरू, सुरक्षाकर्मीहरू, वकिलहरू, महाधिवक्ता कार्यालयका चाहिँ प्रतिनिधिहरू, पत्रकारहरू, बुद्धिजीवीहरू सबैलाई राखेर छलफल गरेर हामीले के भनेका छौँ, रविजीको बारेमा र पनि उच्चारण भएको छैन। हामीले भनेको के हो भने अब भदौ 1 गतेदेखि एउटा कडा कानुन आउँदैछ, मुलुकी ऐनलाई विस्थापित गर्नको लागि एउटा कडा कडा कानुन आउँदैछ, त्यसले हामी सबैलाई असुरक्षित बनाउँछ। त्यसकारण यसको विरुद्ध आवाज उठाउँ है हामीले मिलेर। यो कार्यान्वयनमा जानु अगाडि नै संसदलाई गुहारौँ, सरकारलाई गुहारौँ र हामी चाहिँ सुरक्षित हौँ। किनभने हामी एक दुईजनाले गल्ती गर्दाखेरि हामी सिङ्गो समुदाय, पत्रकार जगत नै प्रताडित हुनुपर्ने अवस्था आउँदैछ, खतरा आउँदैछ, टाउकोमा तरबार झुन्यो, हामी सतर्क हौँ है भनेर भनेका छौँ हामीले। अनि यसलाई मिसयुज गरेर जसरी विषयलाई डाइभर्ट गरियो नि कि रविलाई जेल हाल्नु पर्यो, यसले अलिकति सेन्टिमेन्ट भड्किने काम गर्यो। होइन, रविजीलाई त हामीले प्रमोट गर्न खोजिरहेछौँ, उहाँलाई अझ शुद्ध बनाउन खोजिरहेछौँ, उहाँलाई अझ चाहिँ नेपालमा अझ बढी जनता बिचमा जाने सर्वग्राह्य बनाउने कुरा हामीले गरिरहेछौँ। तर गलत प्रचार के गरियो भने सामाजिक सञ्जाल मार्फत कि 3 करोड जनता रविजीको साथमा छन् होइन भनेर, 3 करोडभित्र हामी पर्दैनौँ, हामीले पर्न नपाउने, त्यो 3 करोडभित्रै परेर हामीले पनि उहाँलाई साथ समर्थन गर्न पाउन भन्ने हाम्रो कोसिस हो। तर भइदिएको के छ भने विदेश बस्ने नेपाली सोझा हाम्रा दाजुभाइ दिदीबहिनीलाई नचाहिँदो हिसाबले गलत मिसइन्फर्मेसन गरिएको छ, मिसइन्फर्म गरिएको छ, होइन।
अब तपाईँको यो जुन तपाईँको थुप्रा हाम्रा साथीभाइहरूले गलत नियतले तपाईँको जुन चरित्र हत्याको काम सामाजिक सञ्जालमा गरिराखेको छ, अब यसको भरपाई कसरी हुन्छ?
अब यसको क्षतिपूर्ति मलाई केही चाहिएको छैन, व्यक्तिगत रूपमा मलाई केही पनि चाहिएको छैन। मेरो संस्था जहाँ म कार्यरत छु, मेरो आमा हो, त्यो संस्थाको इज्जत प्रतिष्ठामाथि कसैले धावा नबोलुन्, कसैले औँला नठटाइदिउन्, यसको इज्जतलाई धुमिल नबनाइदिउन्। र नेपालको नियम कानुन भनेको हामी सबैले बनाएको, हाम्रो निम्ति बनाएको कानुन हो, हाम्रो आचार संहिता जस्तै लक्ष्मण रेखा हो, यसलाई कसैले नतोडिदिउन् भन्ने मेरो आग्रह हो। हामी सबैको आग्रह यही हुनुपर्छ जस्तो लाग्छ।
रवि लामिछाने एउटा टिभी च्यानलको कार्यक्रम प्रस्तोताले नेपाल प्रेस काउन्सिल जस्तो गरिमामय निकायलाई यो जुन खुलम खुला च्यालेन्ज दिने काम भयो नि, यो कतिको शोभनीय जस्तो लाग्छ तपाईँलाई?
यसको पनि अब जस्टिफाइड हिजोको कार्यक्रम हेरेपछि मान्छेहरूले, आम प्रबुद्ध देशभक्त जागरुक नेपालीहरूले भन्नुहोला यो कुन इथिक्सभित्र पर्दछ यस्तो कुरा।
एउटा म पत्रकारै होइन, मलाई प्रेस पासै चाहिएको छैन भनेर भन्ने व्यक्ति कार्यक्रम चाहिँ कुन नैतिकताले चलाइराखेको रहेछ?
यो सूचना विभाग छेउमै एउटा बिल्डिङ छ, पत्रकार महासङ्घ यहीँ छ होइन। हामी यो त्यो निकाय हो जसले पत्रकारको अभिलेख राख्छ, पत्रिका अनलाइनहरूको लाइसेन्सलाई रिन्यू गर्छ र लोक कल्याणकारी विज्ञापनको उपलब्ध गराएर चेक वितरण गर्छ, सही रकम वितरण गर्छ होइन, सपोर्ट गर्छ मिडिया जगतलाई। त्यो राज्यको निकाय हो, त्यसलाई ठाडै च्यालेन्ज गरिएको छ। उसले लेखेर दिएको पत्र हामीसँग छ नि कि उहाँले प्रेस पास लिनुभएको छैन, उहाँ पत्रकारको परिधिभित्र हुनुहुन्छ, पत्रकारिता पेसाभित्र उहाँले जुन गरिराख्नु भएको छ त्यो चाहिँ पत्रकारिताभित्र पर्छ, तर उहाँ पत्रकार होइन, म लिन तयार छैन भन्नुहुन्छ। पत्रकार महासङ्घ जो पत्रकार देशका सबै पत्रकारहरू, यसको त अन्तर्राष्ट्रिय शाखाहरू पनि छन्, विदेशमा पनि शाखाहरू छन् होइन, जसले पत्रकारलाई अप्ठ्यारो पर्दा दुःख पर्दाखेरि साथ दिन्छ, त्यसलाई पनि च्यालेन्ज गरिएको छ। अब सबैतिर च्यालेन्ज गर्दै गएपछि त आफू चाहिँ कुन पोजिसनमा? हिजो हामीले धेरै पनि भएको छैन, पाटन उच्च अदालतले एक वर्ष अगाडिको त कुरा हो, पाटन उच्च अदालतले 3वटा अनलाइनका सम्पादकहरूलाई आफ्नो स्रोत पनि खोला, तिमीले कहाँबाट यो समाचार पायो र तिमीहरू चाहिँ पुलिसमा बयान दिन पनि जाऊ भनेर आदेश दियो। प्रहरीले 3 दिनभित्र स्रोतसहित बयान दिन आऊ भनेर पुर्जी काट्यो। हामीले तुरुन्तै एक्सन लिएर खबरदार गरेर होइन तपाईँहरूको क्षेत्राधिकार भित्र पर्दैन, हाम्रो क्षेत्राधिकारभित्र पर्छ, हामी सल्टाउँछौँ यो केस, तपाईँहरूले पत्रकारलाई चोर डाँगा अपराधीले जस्तो हतकडी लगाएर थुन्ने होइन, हामीले गर्छौँ भने हामीले केस 4 घन्टाभित्र हामीले लिएर आएको हो। सबै फाइल सबै डकुमेन्ट ल्याएर यहाँ हामीले छलफल गरेर एउटा टुङ्गोमा पुर्याएको हो। पत्रकारलाई जोगाउने संस्था हो। पत्रकारलाई उपचार खर्च, उपकरण खरिद, छात्रवृत्ति, स्कलरसिप वा भनौँ अरू खालका रिसर्च ओरिएन्टेड कार्यक्रमहरूको निम्ति रकम वा अरू खालको सहयोग उपलब्ध गराउने संस्था हो। पत्रकारहरूलाई समानुपातिक विज्ञापन हुनु पर्यो भनेर सरकारसँग लडेर सर्वोच्च अदालतमा न्यायको लागि गुहार माग्न जाने संस्था हो यो। पत्रकारहरूले पटक पटक पक्राउ पर्दाखेरि यो संस्थाले जोगाएको छ। र प्रहरीमा तपाईँ सिधै साइबर क्राइममा उजुर लिएर जानुभयो भने प्रहरीले इन्टरटेन गर्दैन, पहिला प्रेस काउन्सिललाई सोध्नु भन्छ। वेबसाइट ह्याक गर्दैन, एनटिएले पनि गर्दैन, प्रहरीले पनि गर्दैन, पहिले प्रेस काउन्सिलसँग सोधौँ भन्छ। प्रेस काउन्सिलमा तपाईँहरू सूचीकृत हुनुहोस्, नियममा बस्नुहोस्, त्यसपछि अनि के गर्नुपर्छ हामी गर्नु भन्छ। साइबर क्राइममा कति उजुर परेको छ पत्रकार विरुद्ध? छैन नि। जस्तो पोहोर सम्माननीय राष्ट्रपतिज्यू विरुद्ध जनकपुर मन्दिर प्रवेशको सन्दर्भमा जथाभावी टिप्पणी गरे बापत एकजना पत्रकार सोनु कुमार सुनारजी पक्राउ पर्नुभयो। कपिलवस्तुको रेडियो स्टेसनबाट उहाँलाई पक्रेर यहाँ ल्याइयो, जेलमा हुनुहुन्छ उहाँ अहिले। त्यो उहाँले आफ्नो पत्रिकामा, रेडियोमा आफ्नो प्रोफेसनल ड्युटी, रेगुलर ड्युटी अन्तर्गत गरेको काम होइन। उहाँले आफ्नो फेसबुक वालमा जथाभावी मनोगत कुण्ठा पोखेको कारणले भएको राज्यले गरेको कारवाही हो। त्यसमा हामीले पत्रकार महासङ्घले पनि प्रेस काउन्सिलले पनि उहाँलाई रिहा गर्नुपर्छ भनेन, भन्न सकेन। तर जो जेन्युन पत्रकार पत्रकारिता गरिरहेका छन्, प्रेस पास लिएका छन्, उनीहरूलाई हामीले जोगाएर ल्याएका छौँ, डिफेन्ड गरेका छौँ। भोलि रविजीलाई के समस्या पर्यो भने, केही पर्यो भने होइन, पर्यो भने उहाँलाई के नाताले हामीले जोगाउने?
भोलि रविजीलाई केही समस्या पर्यो भने उहाँ कहाँ जानुहुन्छ?
उहाँ पत्रकार होइन भन्नुहुन्छ, राज्यको नियम कानुन उहाँले पालना गर्नुभएको छैन। पालना गर्नुभएको तपाईँले डकुमेन्ट देख्नुभयो र श्रम विभागले उहाँले पर्मिट लिनु भएको छैन भनेर लेखेको छ, अध्यागमन विभागले उहाँले अध्यागमन कानुन तोडेर बस्नुभएको भनेर भनेको छ, ट्याक्स तिर्नु भएको छैन, केही पनि गर्नुभएको छैन। भोलि उहाँलाई समस्या पर्यो भने नपर्ला भन्ने के ग्यारेन्टी छ? दुर्घटना भनेको बाजा बजाएर आउँछ, बिहेमा जन्ती जाँदाखेरि बाजा बजार गए जस्तो हो दुर्घटना वा भवितव्य भन्ने कुरा। केही नपर्ला भन्ने कुराको कसले ग्यारेन्टी गर्नुहोस्? पर्यो भने प्रेस काउन्सिल के भनेर जोगाउने, के नाताले जोगाउने, पत्रकार महासङ्घले के भनेर उहाँको बारेमा आवाज उठाउने? आज उहाँलाई लाग्दो हो कि म चाहिँ मलाई कसैले केही गर्न सक्दैन, मलाई छुन सक्दैन, म कानुनभन्दा माथि हुँ, शाही शासनकालको युवराज पारस जस्तो उहाँले व्यवहार गर्दै हुनुहुन्छ। त्यस्तो गर्नुभयो भने भोलि हामीले के नाताले जोगाउने? तर एउटा कुरो याद रहोस्, भोलि फेरि पनि प्रेस काउन्सिल र पत्रकार महासङ्घ नै हुन् सुख दुःखका साथी, पत्रकारहरूका अभिभावक भने पनि साथी भने पनि, सङ्घी भने पनि, जे जे यी दुईवटा संस्था हुन्। यिनको भूमिकालाई च्यालेन्ज गरेर, बाइपास गरेर आज त एकछिन आत्मरतिमा होइन रमाउनु सकिएला, तर नियम कानुन पालना गर्छु भन्ने निकायहरूलाई गलत व्याख्या गरेर, अफवाह फैलाएर, एकपक्षीय प्रहार गरेर त भोलि त्यही स्थिति अन्त पनि डाइभर्ट हुन सक्छ नि।
अन्तर्वार्ताको हामी करिब करिब अन्त्यतिर छौँ। प्रेस काउन्सिल र रवि लामिछाने बिचको यो जुन तपाईँको असमझदारी छ, एउटा फरक खाले तपाईँको यो परिघटना बाहिर आएको छ, यसले यो विषयलाई लिएर अब प्रेस काउन्सिलले आफूलाई यो भनौँ तपाईँको यस्तो खाले समस्या भविष्यमा नआओस् भनेर कसरी प्रस्तुत हुन्छ?
प्रेस काउन्सिलले पटक पटक, प्रेस काउन्सिल समारक होइन, कहिलेकाहीँ यसको काम गर्दाखेरि कसैलाई अलिकति नगर्दै हुन्थ्यो भनेर छुच्याइ गऱ्यो भन्ने लाग्न सक्छ, तर कानुन कार्यान्वयन गर्दाखेरि भद्र अवज्ञाले मात्र काम नगर्ने अवस्था पनि हुँदो रहेछ कहिलेकाहीँ, होइन? आचार संहिताको नरम बुँदाहरूले मात्र पनि कारवाही नगर्ने हुँदो रहेछ, तर कहिलेकाहीँ काम पनि गरेको छैन। गल्ती सुधारेर आउनेहरूलाई प्रेस काउन्सिलले अवज्ञाकारीको सूचीबाट हटाएको छ, होइन? दिलशोभा प्रकरणदेखि लिएर धेरै प्रकरणहरू छन् जसमा जिम्मेवार सञ्चारकर्मीले, हाम्रो त आचार संहिता बुँदा पनि हेर्नुहोस्, सबभन्दा ठुलो कुरो राम्रो कुरो भने गल्ती सच्याउने तत्परता पत्रकारमा हुनुपर्छ, त्यो नै पत्रकारिता हो भन्ने आचार संहिता मूल बुँदा हो। गल्ती सच्याउनेहरू जस्तो त्यो जस्तो मान कर्म केही पनि हुँदैन, होइन? हामीले के मान्छेले कहिले गल्ती गर्दैन, गल्ती गरेको कुरा स्वीकार्नु पर्दैन। मैले शीर्षा कार्की प्रकरणमा जति गल्ती गरेँ होला त्यो त मैले भोगिसकेको छु। म 2 वर्ष त झन्डै भूमिगत भएको छु। मैले आजका मितिसम्म र भोलि नमर्दासम्म पनि मलाई मान्छेले धेरै जसो चिन्दाखेरि यसले दरबारका गलत कुराहरूको चाहिँ पर्दाफास गर्यो, यसले लेखेको कारणले एकजना सेनापतिको उही दिन बेलुका राजीनामा आयो, जाहेर छोड्नु पर्यो भनेर लेख्दैन, भन्दैन मान्छेले। नमर्दासम्म यो शीर्षाको हत्यारा भनेर चिनिरहन्छन्। यो जस्तो ठुलो सजाय मेरो निम्ति के हुन्छ? त्यो भोगिरहेको छु नि त मैले, खुसी साथ भोगिरहेको छु। म नीलकण्ठको विष पिएर, म हलाल विष पिएर म पनि तयार छु। त्यो मेटिन्न, मेरो निधारमा एउटा लागेको दाग म मेटाएर पनि मेटाउन सक्दिनँ। मैले झेलेको, मेरो जीवनसँग जोडिएको पात्र हो त्यो। त्यस्तो गल्ती मान्छेले मैले भनिरहेको छु, मैले गल्ती पनि गरेँ होला, म स्वीकार्न तयार छु मैले, तर नियतवश मैले गल्ती गरेको होइन। त्यो समाचारमा लोकमान सिंह कार्की, केशव स्थापित र खुमबहादुर खड्का लगायत 45 जनाको नाम छ। त्यो समाचार हेरियो, त्यो फोटो खिचेको मैले होइन, त्यो समाचार छाप्ने पनि म एक्लै होइन, मैले होइन, तर त्यो संस्थाको नाताले मैले जिम्मेवारी लिनुपर्छ, लिएको छु नि। मैले लहर झुन्ड्याएको छैन कसैलाई, मैले कसैलाई गएर मारेको छैन, एक वचन रुखो वचन प्रयोग गरेको छैन। त्योभन्दा अगाडि मेरो भेट भएको छैन शीर्षा कार्कीसँग कुनै पनि अवसर। म खोजी पत्रकारिता गर्ने सबैलाई चुनौती वा आग्रह अपिल गर्न चाहन्छु, यो प्रकरण फेरि छानबिन गरियोस् र दुधको दुध पानीको पानी छुट्याइयोस्, ताकि भोलि कसैले अनाहक रूपमा आज किशोर श्रेष्ठलाई जसरी भिक्टिम बनाइएको छ, चियानबाट उधिनेर कङ्काल उधिनेर आज जसरी किशोर श्रेष्ठलाई त्यो हड्डीले प्रहार गरेर थिलथिलो बनाएर मारेर खोजिँदैछ, भोलि यस्तो पीडाबाट अरूले गुज्रिन नपरोस्। मेरा पीडा हुँदैन, मेरा परिवार हुँदैनन्। आज मैले गरेको, मेरो संस्थाले गरेको कामको लागि मैले करियर बनाएर लाग्दाखेरि मेरो बिमार आमालाई प्रहार गरिएको छ, चाँडै मर भनेर धुपबत्ती बालिएको छ, मेरो दिदीबहिनीलाई यहाँ भन्न उल्लेख गर्न हुने गरेर चाहिँ लेखिएको छ जसलाई गाली। म जिउँदो छु, तपाईँसँग कुरा गर्दैछु, मलाई उहिले शहीद बनाइएको छ, रिप आरआइपी लेखिएर श्रद्धाञ्जली लेखेर गाली गरिएको छ। यही हो हामीले लडेर ल्याएको स्वतन्त्रता, यसैको लागि हो। प्रेस फ्रिडमको परिभाषा यही हो, अभिव्यक्ति स्वतन्त्रता भनेको यही नै हो। अनि यसलाई नियमन गर्नुपर्छ, राज्य मर्यादित हुनुपर्छ, व्यक्ति पनि सन्तुलित हुनुपर्छ, कर्तव्य सबैका हुन्छन् भन्नु अपराध हो। त्यसो भन्ने बाबत मलाई शिकार बनाइराख्नुपर्छ, त्यही हो मान्यता भने मलाई अहिले झुन्ड्याइदिए हुन्छ, यहीँ सुताइदिए हुन्छ, अहिले सिध्याइदिए हुन्छ, म तयार छु। तर मेरो संस्था बाँच्नुपर्छ, मेरो संस्था जीवित रहनुपर्छ, नेपालको पत्रकारिताले कोल्टै फेर्नुपर्छ। र जुन अहिले सोसल मिडियामा जथाभावी दुष्प्रचार गरिएको छ, को बाँकी छ? कसैलाई बाँकी राखिएको छैन। जसले केही राम्रा कुरा यो हो है तथ्य भनेर लेख्छ, उसलाई छाला खुइल्याउने काम गरिएको छ। हाम्रा कतिपय पत्रकार महिला साथीहरू जसले टिप्पणी गरेर उहाँहरूलाई भन्न मिल्ने नमिल्नेसम्म, पाचे हुने नहुनेसम्मको गाली गलौज गरिएको छ, अश्लीलताको वर्षा गरिएको छ।
हामीले चाहने हो भने, नियत खराब गर्ने हो भने हामीले धेरैलाई साइबर क्राइम लगाउन सक्छौँ। हामीले गरेका छैनौँ। हामीले भनेको मात्रै हो, यस्तो खराब प्रवृत्ति मैले पनि लेखेको छु। मैले फेसबुकको स्ट्याटसमा लेखेको छु, मेरो नक्कली आइडी क्रिएट गरेर जथाभावी मान्छेलाई पठाइएको छ। एउटा स्ट्याटस क्रिएट गरेँ, किशोर बलात्कारी नाम, मेरो नाम, मेरो फोटो राखेर मैले कसैलाई बलात्कार गरेको छु? रविजीले फेसबुकमा चाहिँ स्ट्याटस लेख्नुभयो, यो ब्ल्याकमेलरहरू हत्याराहरू बसेको ठाउँ। मैले हत्या गरेको प्रमाण दिन सक्नु भएन उहाँले, र मैले न्यायको लागि चाहिँ निकायहरूलाई गुहारेँ भने के हुन्छ? मलाई ब्ल्याकमेलर उहाँले ठहराउन सक्नु भएन भने के हुन्छ? मैले उहाँलाई टेलिफोन कन्भर्सेसनमा सोधेको छु, तपाईँले किशोर श्रेष्ठले बलात्कार गरेको तपाईँसँग एउटै रेकर्ड छ? तपाईँ सुन्नुभएको होला आवाज, उहाँले छैन भन्नुभएको छ। तपाईँ सर्वोच्च अदालतभन्दा माथि हो? होइन भन्नुभएको छ। तपाईँले चाहिँ श्रम स्वीकृति पाउनु भएको छ? मलाई मौखिक आदेश दिएको थियो, मौखिक रूपमा भनिएको थियो भनेर भन्नुभएको छ। मौखिक रूपमा कसले के के बाटोमा आश्वासन बाँड्दै हिँड्छन्, त्यसो कुराको राज्यले ग्यारेन्टी लिन सक्छ? मैले क्याटेगोरिकली कसले भनेको छु, सञ्चार मन्त्रालयले मलाई श्रम अनुमति दिने हो र भनेर भन्नुभएको छ उहाँले। त्यसो भने उहाँ सञ्चार मन्त्रालय किन जानुभयो? हिडन क्यामेराले टिप्पणी लेख्ने कर्मचारीहरूको खिचेर चाहिँ म मेरो पक्षमा लेखिदिन्छु भनेर किन भन्न जानुभयो? सञ्चारले नदिने भने उहाँ किन सञ्चार मन्त्रालय गएर त्यो काम गर्नुभयो? अनि अध्यागमन, त्यो अध्यागमन, त्यो अध्यागमन, त्यो अध्यागमन भनेर पटक पटक रिस फेरिराख्नु भएको। अध्यागमनले रेकर्ड राख्ने हो। आज जसरी म विदेश गएको रेकर्ड उहाँले उतारेर ल्याइराख्नु भएको छ, मैले नै भनेको त्यसमा मेरो अध्यागमनको रेकर्ड हेरियोस् भनेर ल्याउनु भयो, स्वागत छ। अनि उहाँको अध्यागमनको रेकर्ड चाहिँ हुनु पर्दैन? अध्यागमनले के लेखेको छ त्यसको हिसाब हुनु पर्दैन? खुसी छु म, यस अर्थमा खुसी छु कि एउटा नयाँ बहस सुरु भयो कि नेपालको मिडिया यो नयाँ टेक्नोलोजी जुन विकास भएको छ त्यसमा नेपालको मिडिया कतिसम्म चाहिँ अभ्यस्त हुने, प्र्याक्टिस गर्ने भन्ने कुराको एउटा बहस सुरु भएको छ।
एउटा नयाँ बहस यो घटनाले सिर्जना गरिदिएको छ। यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि किशोर श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।